www.majjakotv.com रमाइलो छ।
तपाईँहरूलाई फिल्मको प्रिमियरमा एकदमै धेरै देखिन्छ, यति राम्री मिस नेपाल तपाईँ पनि होइन, फिल्म चाहिँ किन नगर्नु भएको? केही छ कारण त्यस्तो? के छ?
तपाईँ पनि हुनुहुन्छ नि यत्रो माया,
तपाईँ म पनि माया गर्दिनँ।
तपाईँले माया गर्नु हुँदैन हामीलाई, त्यही भने भन्नुभएको छ, अब माया गर्नु हुँदैन त हामीलाई।
अघिदेखि माया गरेर है कति राम्री राम्री भनेर भन्नुभएको छ।
तपाईँले मन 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 भन्छ, यो मन चाहिँ कसरी मिलाउने हो?
We would look for.
खासमा कहाँ छ यो मन, कसरी मिलाउने हो?
यही छ नि हजुर, यही हुन्छ मन। अब
उहाँलाई थाहा छैन रहेछ मन कहाँ छ भनेर।
ए तपाईँको मन मिलाएको छैन अहिलेसम्म? अलिकति राम्रो अनुहार होइन, नाच्न सक्ने अलिकति, अथवा कुनै पनि ब्युटी क्विनको टाइटल भयो भने चाहिँ उहाँहरूलाई नेपाली फिल्ममा आइदिनुहोस् न, नेपाली फिल्ममा आइहाल्नुहुन्छ होला नि भन्ने अजम्सन लिनुहुन्छ।
त्यो चाहिँ हुनु भएन, हो त्यो चाहिँ हुनु भएन।
यहाँहरूलाई मजाको टिममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
एकचोटि परिचय आफै दिने हो कि?
मेरो नाम सुवेक्षा खड्का, म चाहिँ मिस नेपाल इन्टरनेसनल 2012 र कार्यक्रम प्रस्तोता पनि हो कान्तिपुर टेलिभिजनमा।
तपाईँको म चिन्छु तर पनि आफै भन्नुहोस्।
हजुर, मेरो नाम छ दीक्षा श्रेष्ठ, म मिस नेपाल 2010।
साह्रै राम्री हुनुहुन्छ है।
धन्यवाद। हेर्ने हेर्ने आँखा तपाईँको राम्रो भयो नि त।
हो, तपाईँ एकदम मिठो बोल्नुहुन्छ निकै नै।
धन्यवाद, म कृतज्ञ भएँ। के छ हिजो आज व्यस्तता के छ? गर्मी छ यस्तो होइन, काममा गर्मीले कतिको असर गरिरहेछ, के छ सुरुमा तपाईँ?
ठिकै ठिकै असर गरिरहेको छ। अब व्यस्त भन्नुपर्दा चाहिँ नयाँ कार्यक्रम आउँदैछ कान्तिपुरमा। अब मेरो ट्विस्ट अन the table भन्ने नयाँ कार्यक्रम छ, त्यसको लागि चाहिँ धेरै प्रिपरेसन्स भइरहेछ, एकदमै सरप्राइज छ दर्शकहरूलाई, त्यसमै व्यस्त छु।
सदीक्षाजीको के छ व्यस्तता, गर्मीले कतिको असर गरिरहेछ?
म चाहिँ एक्चुली भर्खर आफ्नो एमबिए फर्स्ट इयर सिद्ध्याएर थाइल्यान्डमा पढिरहेको छु एआइटी। अनि thank you हजुर। अनि सो 2-3 मन्थ्सको ब्रेकमा आएको, त्यो ब्रेकमा आउने बित्तिकै म एक्चुली काम पनि अब कामले पछाडि छोडेन भन न। सो मैले भर्खरै यो सिएमसी करियर क्विजको 6th सिजनको सुटिङ सिद्ध्याएँ। सो अब नेपाल टेलिभिजन र इमेज च्यानलमा चाहिँ आउँदैछ।
अलिक हेल्दी हुनुभएछ हो, केही छ कारण त्यस्तो?
हजुर, अलिअलि हेल्थी त हुनै पऱ्यो नि होइन हजुर, का Unhealthy त हुनु भएन नि त।
हो नि, हेल्दी is good.
त्यही त, पहिला अलि धेरै स्लिम हुनुहुन्थ्यो, अलि हेल्दी हुनुभएछ।
सबैले धेरै स्लिम भयो, अब धेरै दुब्लायो भनेर अलिअलि ल हेल्थी हुनु पऱ्यो भनेरै भएको हजुर।
तपाईँहरूलाई फिल्मको प्रिमियरमा एकदमै धेरै देखिन्छ, यति राम्री मिस नेपाल तपाईँ पनि होइन, फिल्म चाहिँ किन नगर्नु भएको? केही छ कारण त्यस्तो?
त्यस्तो कारण त होइन, मेबी अब राइट, सबै कुराको सही समय हुन्छ, राइट टाइम हुन्छ भनिन्छ नि। सो त्यही राइट टाइम नभएको हुनसक्छ नि त अहिलेसम्म चाहिँ। So let's see, we cannot say no, but anything can happen. Let's hope for the best.
सदीक्षाजी के भन्नुहुन्छ?
म चाहिँ I always been telling this कि नेपाली फिल्म इन्डस्ट्री यस्तो राम्रो गरिरहेको छ। अहिले पनि प्रिमियरमा हेर्नुहोस्, यति धेरै मान्छेहरू आउँदै हुनुहुन्छ सपोर्ट गर्नलाई नेपाली सिनेमा। सो मलाई चाहिँ नेपाली सिनेमामा जो मान्छेलाई इन्ट्रेस्ट छ, जो मान्छेसँग ट्यालेन्ट छ र गर्न सक्छु भन्ने हिसाबले जो अगाडि बढ्नुहुन्छ उहाँहरू मात्रै नेपाली फिल्ममा लाग्नुभयो हुन्छ जस्तो लाग्छ। जस्तो नेपाली सोसाइटीमा चाहिँ अलिकति राम्रो अनुहार होइन, नाच्न सक्ने अलिकति, अथवा कुनै पनि ब्युटी क्विनको टाइटल भयो भने चाहिँ उहाँहरूलाई नेपाली फिल्ममा आइदिनुहोस् न, नेपाली फिल्ममा आइहाल्नुहुन्छ होला नि भन्ने अजम्सन लिनुहुन्छ।
त्यो चाहिँ हुनु भएन, हो त्यो चाहिँ हुनु भएन। राइट स्किल भएपछि होइन, क्यामरामा मैले राम्रो प्रस्तुत गर्न सक्ने क्षमता छ भन्ने थाहा भएपछि चाहिँ I think anybody can go for it for the cinema.
हजुर हो,
जस्तो सृष्टि श्रेष्ठ पनि आइरहनु भएको छ, के छ तपाईँहरूको भनाइ?
हजुर हजुर हो। उसले त I think she's taken lot of classes, acting classes गरिरहेछ। उसको ह्यामलेट अस्ति भर्खर त्यो ड्रामा पनि उसले नाटक पनि खेल्यो, कति पब्लिक सोजहरू पनि गर्यो। सो त्यो हिसाबले सिकेर आउनु त is the best I think. So त्यो हिसाबले नेपाली सिनेमाको स्तर पनि राम्रो हुन्छ।
Passionate हुनु पर्यो।
It's very good.
सिक्दा सिक्दा हुन्छ नि त होइन?
डेफिनेटली भयो। सिक्न त के सिक्न सकिँदैन, life is a learning process होइन। सिक्न मन छ, गर्न मन छ, राम्रो गर्नु मन छ भने त अफकोर्स।
सदीक्षाजी, यो तपाईँ मिस नेपाल होइन, मिस नेपाल मध्येमा पनि क्युट एकदम इनोसेन्ट मिस नेपाल भन्छ सबैजनाले। यो मिस नेपाल हुँदाको मजा र अरूले यसरी भन्दाको मजा के रहेछ खासमा, अलिकति सेयर गरिदिनु न।
मिस नेपाल हुँदा पनि एकदम धेरै रमाइलो हुन्छ होइन, झन् तपाईँहरू जस्तोले इन्करेज गरेर अब राम्ररी भनिदिनुहुन्छ नि झन् खुसी लाग्छ। तर आफ्नो काम स्पेसली आफूले जे गर्छ मिस नेपाल भइसकेपछि, मिस नेपाल हुँदा र स्पेसली मिस नेपालको 1 इयर सकिसक्दा पछि पनि मान्छेहरूले, पत्रकारहरूले अथवा अरू वेल विशर्सहरूले याद गरिदिनु भयो अथवा सम्झिदिइराख्नु भयो भने चाहिँ I think त्यसमै मजा आउँछ।
तपाईँको के छ मजा?
अब म पनि मिस नेपाल भएको त 4 वर्षै भयो होइन। अब त्यही हो, उहाँले भन्नुभएको छ, सदीक्षाजीले भन्नुभएको जस्तै अब माया गरिदिइराख्नु भएको छ होइन, त्यही अनुसारले आफूले पनि काम गर्नुपर्छ होइन। यत्रो माया पाइरहेको छ भनेपछि यत्रो अपर्च्युनिटी छ होइन, आफूलाई गर्न मन छ, मिडियामा इन्डस्ट्रीमा मात्रै नभएर बाहिरतिर पनि गर्न मन छ भने चाहिँ I think this is a great platform. अनि तपाईँहरूको माया, तपाईँहरूको सपोर्टले चाहिँ अवश्य पनि धेरै गर्न सकिन्छ।
मायाको कुरा आयो होइन, यति राम्री सुन्दरी मान्छेहरूलाई माया गर्ने त पक्कै हजारौँ लाखौँ होला नि होइन, के के छ तपाईँको?
तपाईँ पनि हुनुहुन्छ नि यत्रो माया,
म पनि माया गर्छु
तपाईँले माया गर्नु हुँदैन हामीलाई, त्यही भने भन्नुभएको छ, अब माया गर्नु हुँदैन त हामीलाई।
अघिदेखि माया गरेर है कति राम्री राम्री भनेर भन्नुभएको छ।
अझै विशेष प्रकारको खास गाढा माया, मनदेखिको माया के छ त्यस्तो कोही छ? पक्कै पनि छ
तपाईँले कहाँदेखि माया गर्नुभयो त? मनदेखि गर्नुभयो होइन माया?
होइन? तर
अहिले
उहाँले त माइकदेखि क्यामेराको लागि माया गर्दै हुनुहुन्छ।
माया गर्नुभयो हामीलाई त्यसरी? हरे होइन होइन हजुर, अब यसो सबैजनाले माया गर्नुभएको छ अहिलेसम्म, त्यही भएर हामीलाई यो इन्डस्ट्रीमा हामी बसी पनि रहेछौँ। हाम्रो पेरेन्ट्सले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यही भएर एभ्री डे काम गर्ने जागर आउँछ होइन। साथीहरूले माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, त्यही भएर अहिलेसम्म अगाडि बढ्न सकिरहेको छौँ भनौँ। सबैले माया गरेर यहाँसम्म पुगेको हो हामी।
के छ रिलेसनसिप स्ट्याटस के छ?
सिङ्गल नै भन्नु पऱ्यो होइन, के के हुन्छ स्टेटस, रिलेसनसिप स्टेटस सिङ्गल, अनि अरू के के हुन्छ?
के छ तपाईँको?
म्यारिड त होइन डेफिनेटली।
सिङ्गल
मिङ्गल कहिले हुने अब?
सिङ्गल म चाहिँ अलिकति not ready to mingle हो अहिले, अलिक राइट टाइम सुवेक्षा भने जस्तो जे कुराको पनि राइट टाइम आउँछ। सो अहिले अलिकति आइसकेको छैन, मेबी पढाइ सकाम पहिला, कामहरू सकाम अलिअलि, एन्ड then बिस्तारै।
के छ त्यो अलिकति अब आउनुपर्ने मिङ्गल हुन आउनुपर्ने व्यक्तिको गुण अवगुणहरू के के हुनुपर्छ अलिकति बताइदिने हो कि तपाईँको लागि?
अब गुड हुनु भएन, सबै गुड मात्रै हुनु पऱ्यो अभियसली,
सबै गुड मात्रै हुनु पनि अवश्य पनि अब केही कुराहरू त छ होइन, मन परेको मान्छे यस्तो होस् भन्ने, तर सबैभन्दा पहिला त मन मिलेपछि सबै कुरा यसै पनि मिल्छ जस्तो लाग्छ, मिलिहाल्छ जस्तो लाग्छ होइन।
मिलिहाल्छ ल, त्यस्तै भन्छन् क्यारे।
अनि अब ओभरअल पर्सनालिटी अब कुराहरू मिल्ने भएपछि होइन, सँगै समय बिताउन थालेपछि
अलिकति फिचर हुन्छ नि यस्तो खालको, अलिकति मेरो जस्तो दारी पालेको हो कि होइन, अलिकति IT मान्छे हो कि होइन, के त्यस्तो केही छ?
त्यस्तोतिर चाहिँ नजाउँ होला है, त्यस्तोतिर चाहिँ अलिक नजाउँ होला।
खै मन परेपछि जस्तो मान्छे पनि मनपर्छ भनेर भन्नुहुन्छ होइन। सो not really त्यस्तो यस्तो क्राइटेरिया, यति हाइटको, दारी जुङ्गा भएको, आँखाको कलर यो, कपालको कलर यो भनेर चाहिँ छैन।
त्यो भन्ने समय पनि गइसक्यो जस्तो लाग्छ। बरु मन मिल्नुपर्छ होइन, माया गर्ने मान्छे हुनुपर्छ, सपोर्टिभ हुनुपर्छ, अन्डरस्ट्यान्डिङ हुनुपर्छ। I think those are the main characteristic that
definitely
सबैले मन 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 भन्छ, यो मन चाहिँ कसरी मिलाउने हो?
we would look for.
खासमा कहाँ छ यो मन, कसरी मिलाउने हो?
यही छ नि हजुर, यही हुन्छ मन। अब
उहाँलाई थाहा छैन रहेछ मन कहाँ छ भनेर।
ए तपाईँको मन मिलाएको छैन अहिलेसम्म?
छैन, त्यही भएर सिकाइदिनुहुन्छ क्या।
ए हजुर, हाम्रो पनि छैन, त्यही भएर हामीले कसरी सिकाउनु, मिला भए त सिकाइदिइहाल्थ्यो हामीले
अब यहाँ छ मन होइन, अब त्यो कनेक्सन राइट ठाउँमा गयो भने चाहिँ वाइफाई कनेक्ट भएको जस्तै हुन्छ होला, फुल स्ट्रङ हुन्छ होला।
प्रोबेबली।
मेकअपमा कतिको ध्यान दिनुहुन्छ, कति टाइम लाउनुहुन्छ ड्रेसअपहरूमा? विशेष गरी सुन्दरीहरूलाई त एकदम फेसनेबल हुन पनि आवश्यक छ होइन, मेकअप पनि आवश्यक छ भनेपछि के छ, कति टाइम लाग्छ तपाईँहरूलाई?
अब तपाईँहरूले मलाई चाहिँ अब सिम्पल हुन्छ नि क्याजुअल प्यान्ट जिन्समा पनि देख्नुहुन्छ होइन। अदरवाइज अब इभेन्ट हेरी अनुसार अब आज प्रेमियर छ भनेपछि I made sure that I look decent enough होइन, ओकेजन अनुसार त्यही अनुसारले चाहिँ गर्न रुचाउँछु।
तपाईँको के छ?
हजुर त्यस्तै भयो। अब मलाई चाहिँ युजली एकदम कम्फर्टेबल भएर हिँड्न मन छ। सो म युजली कस्तो ड्रेसअप गर्छु भन्दा आफूलाई कस्तो चित्त बुझ्छ त्यस्तो, न कि अरू हेर्ने मान्छेलाई कस्तो चित्त बुझ्छ बुझ्दैन भन्दा पनि आफ्नो लागि राम्रो सुहाउने खालको लुगा लगाउँछु, त्यही हो। मलाई एकदम छिटो धेरै टाइम लाग्दैन रेडी हुन त।
छिटै नै हुन्छ।
अब के छ फिट हुने टिप्स के छ तपाईँको, मतलब गरिरहनु भएको, अरूलाई टिप्स दिनु पऱ्यो भने के गर्ने फिट हुनलाई, यति राम्री हुनलाई
फिट हुनुलाई चाहिँ मलाई लाग्छ फ्यु थिङ्सहरू छ। अब वर्कआउट एक्सर्साइजहरू त जसले गरे पनि फिट भइहालिन्छ, but beside that few important things भन्नुपर्दा चाहिँ ड्रिङ्क लट्स अफ वाटर। अब every morning I drink lots of water होइन, अनि that also helps. अनि भेजिटेबल्समा ध्यान दिनुहोस् होइन, नन भेजिटेबल आइटम्सहरूमा भन्दा पनि just healthy eating helps you to stay fit.
के छ तपाईँको टिप्स?
डेफिनेटली अब तपाईँलाई वर्कआउट गर्नु मन लाग्छ भने वर्कआउट गर्नुहोस्, तर अब कति मान्छेलाई हुन्छ नि, कसैलाई चाहिँ जिम नै जानुपर्छ भन्ने हुन्छ, कसैलाई जुम्बाले हेल्प गर्छ भने, कसैलाई maybe weight lifting, so whatever you interested in.
अब बिजी छ लाइफ होइन, समयको अभावहरू हुन्छ, एक्सर्साइज गर्न पाइँदैन, जिम जान पाइँदैन होइन, so healthy eating.
Yeah, healthy eating and healthy lifestyle is the best. अनि त्यसपछि त फिट भइहाल्नुहुन्छ।
गर्मीमा कसरी कुल कुल हुने सदीक्षाजी?
गर्मीमा कुल हुनलाई अब घरै बस्नुहोस् भन्नु पऱ्यो कि है होइन, अब रेडी प्रिपेयर्ड हुनु पऱ्यो। जस्तो मलाई त अहिले एकदम गर्मी लागिरहेको छ, तर अब नेपालको weather is the best weather I think. म थाइल्यान्डमा बस्दाखेरि यतिको वेदर पायो भने त हामीलाई it's a very good day. तर अहिले चाहिँ नेपालमा पनि अहिले पोल्युसन धेरै भइरहेको रहेछ होइन, त्यो हिसाबले बाहिर निस्किने बेलामा छाता बोकेर हिँड्नुहोस् कुल हुनलाई, घामबाट बच्नलाई मास्क लगाउनुहोस्, आफ्नो हेल्थको चाहिँ एकदम टेक केयर गर्नुहोस्।
अन्त्यमा मजाको टिभीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्त्यमा के छ मजाको कुरा केही छुटेको अथवा भन्नुपर्ने केही छ
धेरै धेरै धन्यवाद। अनि मजाको कुरा भन्नुपर्दा नि मजाको टिभीमा आउनु पाएकोमा हामीलाई पनि एकदम मजा आयो होइन, Thank you so much.
एकदमै।
अनि दर्शकहरूलाई पनि धेरै धेरै माया त्यही भन्न चाहन्छु।
सदीक्षाजी?
म पनि 10 मन्थ्स अलमोस्ट भनौँ न, एक वर्षपछि आएँ, तर पनि दर्शकहरूले बिर्सिनु भएको छैन। मेरो नयाँ टिभी सो पनि हेरिदिनु होला र कमेन्ट्सहरू दिनु होला। सदीक्षा श्रेष्ठलाई चाहिँ नेपालमा नभए पनि हामीलाई चाहिँ नबिर्सिनु होला। That's it.
Thank you so much.
Thank you हजुर, धेरै धेरै धन्यवाद।
Thanks a lot.
Thank you.